कार्य समितिका साथीहरू, यहाँहरूलाई हार्दिक स्वागत छ। आज यो कैलाली उद्योग वाणिज्य सङ्घले यहाँहरूलाई चाहिँ अहिलेको वस्तुस्थिति जुन चाहिँ एउटा बजारमा चाहिँ भनौँ न एउटा हल्लाको रूपमा निर्वाचन महोत्सवका विषयहरूमा विभिन्न खाले टीका टिप्पणीहरू भइराखेको हुँदा सबैलाई सूचना गर्नुपर्छ भन्ने उद्देश्यले चाहिँ हामीले आज यो पत्रकार सम्मेलन राखेका छौँ। यसमा चाहिँ म पहिला केही कुराहरू राख्छु, त्यसपछि यहाँहरूले अन्य प्रश्नहरू राख्न सक्नुहुन्छ। सर्वप्रथम म चाहिँ महोत्सवबाटै सुरु गर्छु। यो यहाँहरूलाई चाहिँ अब हामीले 2075 वैशाख 22 गतेको जुन हामीले निर्वाचनको घोषणा गरेका थियौँ, सम्मानित उच्च अदालतको वैशाख 20 गतेको यो स्टे अर्डरले रोकिन गयो र त्यसपछि चाहिँ लगभग लगभग त्यसको फैसला आउन भदौसम्म हामीलाई चाहिँ कुर्नु पर्यो। भदौमा त्यो कुराहरू सबै पूर्ण पाठ आइसकेपछि हामीले जिल्ला प्रशासन कार्यालयबाट चाहिँ विभिन्न बैठकहरूबाट केही सहमतिहरू गरेर, जस्तो निर्वाचन कमिटी, यो छानबिन सदस्यता छानबिन कमिटी, निर्वाचन कमिटी बनाउने कुराहरू भएको थियो र त्यसै सिलसिलामा अब बिचमा दसैँ तिहारको उसले गर्दा पनि अलिकति त्यो सुचारू रूपमा हुन सकेन र त्यसपछि महोत्सवको पनि एउटा टाइम आउन थालेपछि हामीलाई पनि अब निर्वाचन पनि नहुने र यो महोत्सव एउटा कैलाली उद्योग वाणिज्य सङ्घको मात्रै नभएर यो सुदूरपश्चिम प्रदेशको जनताहरूको एउटा चाड हुनाले बजारमा पनि सबै मान्छेहरूले चाहिँ अब पहिला चाहिँ निर्वाचन कहिले हुने हो भनेर सोध्थे, अब दसैँ हाराहारीमा चाहिँ अब निर्वाचनको कुरै छोडेर महोत्सव हुने हो कि हुने होइन भनेर सोध्न थालिसकेपछि हामीलाई पनि अलिक चिन्ता त्यसमा चाहिँ भयो र हामीले विभिन्न प्रयासहरू गऱ्यौँ र यो महोत्सव गर्नैपर्छ, चुनावको वातावरण पनि सँगसँगै लैजाउँ र महोत्सवलाई पनि सँगसँगै अगाडि बढाउँ भन्ने उद्देश्यले चाहिँ हामीले त्यो हिसाबले कार्तिक 13 गते हामीले चाहिँ हाम्रो वस्तुगत सङ्घहरू, औद्योगिक व्यवसायहरूलाई यही महोत्सवको विषयमा कसरी जाने भनेर के गर्ने त, अब यो एउटा विशेष परिस्थिति त हो होइन, र कसरी जाने भन्दाखेरि उहाँहरूको पनि यो माइनोट नै भएको छ, उहाँहरूले पनि यो चुनाव आफ्नो समयमा होला, त्यसको लागि पनि प्रयास गरौँ र यो महोत्सव चाहिँ हाम्रो पर्व हो, यसलाई चाहिँ गर्नैपर्छ भन्ने उहाँहरूको आशय आयो। त्यसपछि हामीले कार्तिक 18 गते राजनीतिक दलहरूलाई पनि यसै विषयमा छलफलको लागि डाक्यौँ र उहाँहरूको पनि एक स्वरमा चाहिँ त्यही कुरा थियो, चुनावको लागि पनि प्रयास गर्नु पर्यो। अब फेरि चुनाव के थियो भने जिल्ला प्रशासनमा छानबिन कमिटी गठन गरिसकेका हुनाले कैलाली उद्योग वाणिज्य सङ्घको हातमा चाहिँ थिएन त्यो। जबसम्म उहाँले छानबिन गरेर हामीलाई यति व्यवसायहरू भनेर एउटा लिस्ट दिनु हुँदैन तबसम्म हामीले चुनाव घोषणा गर्ने अवस्था पनि रहँदैन। त्यो भए हुनाले हामीले राजनीतिक दलहरूसँग पनि छलफल गऱ्यौँ, उहाँहरूले पनि यसलाई चाहिँ लगाउनुपर्छ महोत्सव भन्ने कुरा आयो र त्यसपछि मैले चाहिँ कार्य समिति बैठक राखेँ। बैठक राखेर केही साथीहरूले चाहिँ त्यसमा चाहिँ असहमति जनाउनु भयो, उहाँहरूको भनाइ चाहिँ चुनाव गरौँ भन्ने नै रह्यो होइन। त्यसपछि हामीले पनि एउटा बिचको बाटो कसरी निकाल्ने भन्ने भइसकेपछि चुनावको ऊ पनि सँगसँगै गर्ने, महोत्सवलाई पनि तयारी अगाडि बढाउने भन्ने कुरा भयो। त्यो भइसकेपछि चाहिँ अब भनौँ न त्यो हामी त्यसपछि जिल्ला प्रशासन गयौँ। जिल्ला प्रशासन गइसकेपछि अब त्यहाँ पनि एउटा समय चाहिँ यो दिनैपर्ने भन्ने अवस्था आयो होइन, लागि बुझाउनुको लागि। त्यसले हेर्दा चाहिँ लगभग लगभग 3 महिना चुनाव नहुने जस्तो अवस्था सिर्जना देखियो। देखिसकेपछि हामीले चाहिँ ल अब महोत्सव लाउनुपर्छ भन्ने उसमा चाहिँ सवालमा चाहिँ हाम्रो पूर्व अध्यक्षहरू लगायत कार्य समितिको कोषाध्यक्षहरू लगायत होइन, उहाँहरूले चाहिँ होइन हामीले चुनावै गर्नुपर्छ, ल बरु त्यसको लागि के गर्नुपर्छ भन्ने एउटा चाहिँ वातावरण सिर्जना गरौँ भनिसकेपछि मैले जिल्ला प्रशासनलाई आग्रह गरेँ। पूर्व अध्यक्षहरू हाम्रो 8-10 दिनको जुन हाम्रो निर्वाचनको कार्यक्रमहरू हुन्छ, उम्मेदवारी दर्ता, त्यसपछि दाबी विरोध फिर्ता, ती कुराहरू राखेर 8-10 दिनको एउटा टाइम राखेर चुनाव गर्ने र लगभग 22 गतेभित्रमा हाम्रो चुनाव सकाउने हामी टार्गेटमा चाहिँ अगाडि बढ्यौँ।
त्यसमा सहमति भइसकेपछि अब हाम्रो भन्ने पनि केही थिएन, ल ठिकै छ, नयाँ कार्य समिति आउँछ, फ्रेस कार्य समिति लगाउँछ, तयारी गर्ने कुराहरूमा हामी चाहिँ अगाडि चाहिँ उ गर्छौँ भन्ने उसमा चाहिँ एउटा सहमति भयो। सहमति भएर चाहिँ आज हामी अब यो लगभग आज 4 दिन भइसक्यो के अरे सूचना निस्केको, र हामी यो अहिले सबै हाम्रो व्यवसायहरूलाई जुन चाहिँ अहिले नयाँ एउटा अन्डरस्ट्यान्डिङ के बनाएको छ भने घरेलु र के अरे यो वाणिज्यमा दर्ता भएको, प्यान भ्याटमा दर्ता भएको, अनि 2073-74 को कर चुक्ता र कैलाली उद्योग वाणिज्य सङ्घको सदस्यता लिएको व्यवसायलाई चाहिँ भोलि चाहिँ त्यो मताधिकार दिने भन्ने हिसाबले अगाडि बढिरहेछौँ। र मलाई के लाग्छ भने अब यो हाम्रो निर्वाचन पनि हुने एउटा सम्भावना देखिया हुनाले 2-4 दिन या हप्ता दिन महोत्सव सार्दैमा ठुलो समस्या हुँदैन। गत वर्ष पनि एउटा हाम्रो चाहिँ राष्ट्रिय चुनाव के अरे यो सङ्घीय संसदको र यो प्रदेश सभाको निर्वाचन पर्दा हामीले एक हप्ता 10 दिन चाहिँ त्यसलाई चाहिँ पोस्टपोन गरेका थियौँ। त्यो भए हुनाले यसमा चाहिँ एकदम म आग्रह के गर्न चाहन्छु भने पत्रकार मित्रहरूले पनि अलिकति पोजिटिभ उसमा चाहिँ कसरी हुन्छ यो निर्वाचन गरेर एउटा निकास दिएर नयाँ कार्य समिति आउने वातावरण सिर्जनाको लागि यहाँहरूले पनि कलम चलाइदिनु हुन आग्रह छ। र महोत्सवको विषयमा पनि एकदमै निश्चिन्त भएर, किनभने म अर्को कार्य समितिमा पनि निवर्तमान अध्यक्षको रूपले म रहने नै छु र तुरुन्तै फ्रेस कमिटी आउने बित्तिकै त्यति गाह्रो केही छैन, हामीसँग हामीले धेरै कुराहरू तयारी पनि गरिसकेका छौँ र त्यो कुरा पनि यो म के अरे यो निर्वाचन सम्पन्न हुने बित्तिकै यो सुदुरपश्चिम महोत्सव पनि यो कैलाली उद्योग वाणिज्य सङ्घले आयोजना गर्नेछ भन्ने चाहिँ म आग्रह गर्न चाहन्छु। अन्य कुराहरू अब केही अरू बाँकी सोध्नुपर्ने भएमा यहाँहरूलाई चाहिँ अहिलेलाई म बिदा हुन्छु। धन्यवाद।
जस्तो यो तपाईँले चुनाव सके लगत्तै महोत्सव गर्छु भन्नुभएको छ, चुनाव हुनलाई त मुद्दा पनि फैसला भएको छैन। जस्तो फेरि उहाँ जयराजजीले मुद्दा नै भनौँ न पौष 4 गते मात्रै पेशी छ भनेर उहाँले भन्दै हुन्थ्यो अस्ति पत्रकार सम्मेलनमा, भने पौषभन्दा अगाडि चुनाव हुन्छ र कसरी हुन्छ?
होइन, उहाँको अब निर्वाचनको विषयमा उहाँको मुद्दा केही पनि होइन। मलाई जहाँसम्म लाग्छ त्यो अदालतले पनि फेरि त्यसमा स्टे अर्डर दिइहालेको निर्वाचनलाई यो कार्यक्रम रोक भनेर भनेको जुन पूर्ववत फैसला छ त्यो फैसला अनुसारले चाहिँ जिल्ला प्रशासनले काम गरिराखेको होइन। र कसैले केही लडमा कुनै उसमा चाहिँ अब भनौँ न आफ्नो एउटा व्यक्तिगत उसले चाहिँ मुद्दा हाल्छ भने त्यसले मलाई निर्वाचनमा त्यो कुराले चाहिँ असर गर्छ जस्तो लाग्दैन। किनभने त्यहाँ चाहिँ उसले चाहिँ अदालतले पनि लिखित जवाफ मागेको छ होइन। लिखित जवाब मलाई लाग्छ जिल्ला प्रशासनले पठाइसकेको होला, किनभने समय पनि लगभग भयो मागेको, त्यो उहाँले पठाइसकेको होला र यसले निर्वाचनमा कुनै असर पार्छ जस्तो मलाई लाग्दैन।
भने अदालतको निर्णय नआए पनि हामी चुनाव गर्छौँ,
होइन, अदालतको निर्णय आइसकेको छ, पहिला आइसकेको थियो। यो चाहिँ उहाँले चाहिँ चुनाव रोक्नको लागि नभएर चाहिँ मलाई लाग्छ जिल्ला प्रशासनलाई चाहिँ यो के मानहानि या कुन के उसमा उहाँले उ गर्नुभएको हो।
मानहानि
र उसले पनि अस्तिको आदेशमा कुनै चाहिँ यो चुनावको विषयमा पनि छैन, खालि कारण देखाऊ भन्ने एउटा चाहिँ जिल्ला प्रशासनलाई सोधेको कुरा हो। त्यसले चाहिँ यो निर्वाचनको उसलाई चाहिँ टच गर्छ जस्तो मलाई लाग्दैन।
चुनाव कहिलेसम्म गर्ने भन्ने छ? 22।
मैले भनिहालेँ, हामीले चाहिँ खास हाम्रो चाहिँ के थियो भने यो 7 दिनको हामीले जुन समय दिएर 12 गतेसम्म त हामी तपाईँको यो ऊ लिन्छौँ होइन, छानबिनको समय लिन्छौँ। 12 गतेबाट 13 गतेमा चाहिँ हामी एउटा लिस्ट निकाल्छौँ कतिजना आए, र त्यसलाई चाहिँ हामी एक दिन दाबी विरोधको पनि त्यसमा पनि समय राख्छौँ र फाइनल लिस्ट 13-14 गते निस्किएपछि 8-10 दिनको जुन हाम्रो त्यसपछिको निर्वाचनको कार्यक्रमहरू हुन्छ, जस्तो उम्मेदवारी दर्ता भयो अनि फिर्ता भयो, दाबी विरोध भयो, यी कार्यक्रमहरू कति 8-10 दिनको कति हुन्छ, त्यही हिसाबले गरेर हामी यो महिनाभित्रै खास चाहिँ हाम्रो यो महिनाभित्रमै चाहिँ यसलाई चाहिँ 24-25 गतेभित्रै सम्पन्न गर्ने चाहिँ हाम्रो चाहिँ आफ्नो आयोजना रहेको छ।
प्रचार समय।
तर अब यो फाइनल लिस्ट नआएसम्म हामीले पनि निर्वाचनको मिति तोक्न नमिल्ने हुनाले अहिलेलाई चाहिँ हामी यति गते भनेर भन्न सक्दैनौँ।
तर हाम्रो चाहिँ तयारी चाहिँ त्यो हिसाबले छ, तुरन्त यसलाई चाहिँ हामी चाहिँ निर्वाचन गरेर एउटा टुङ्गोमा पुऱ्याउँछौँ।
छोटकरीमा तपाईँको भनाइको आशय बुझ्दाखेरि पहिले निर्वाचन अनि मात्रै महोत्सव भन्ने हो।
त्यसलाई त्यसरी पनि नबुझौँ। मैले भनिहालेँ महोत्सव यदि चाहिँ निर्वाचन चाहिँ यो समयभित्र हुन्थेन भने हामी महोत्सव लगाउँथ्यौँ, त्यसमा कुनै उ थिएन। ठिक छ, मैले भने केही साथीहरूले यहाँ चाहिँ उ राख्नु भएको थियो। मैले यतिसम्म पनि चाहिँ एउटा तयारी गरिसकेको थिएँ कि नेपाल उद्योग वाणिज्य महासङ्घ सुदूरपश्चिम प्रदेशले पनि आयोजना गर्न सक्ने अवस्था छ। भोलिको दिन त्यो चाहिँ त्यसबाट आएको आम्दानी पनि हामी जिल्ला नै दिने गरेर र सबै अरू सुदूरपश्चिमका 9 जिल्लाहरूलाई पनि सहआयोजक बनाएर हामी चाहिँ अगाडि बढ्ने अवस्था पनि हामीले चाहिँ लगभग लगभग त्यो पनि मैले प्रदेशको मिटिङ राखेर त्यो कुराहरू पनि एउटा चाहिँ उ गरिसकेको अवस्था थियो। हामी यदि यो निर्वाचन नभइदिएको भए सुदूरपश्चिम महोत्सव एकदमै लाग्थ्यो। निर्वाचन हुन हुनाले हाम्रो पहिलो प्राइमेरी कुरा भने चाहिँ निर्वाचन गरेर यसलाई चाहिँ हाम्रो पनि किनभने त्यो मुद्दा परेर रोकिया अवस्था हुनाले र अहिले यो विशेष परिस्थिति पनि भएको हुनाले पहिलो प्राइमेरी कुरा हाम्रो निर्वाचन नै हो। निर्वाचन सिद्धाएर 8-10 दिनपछि महोत्सव लगाउने भन्ने नै हाम्रो हो। त्यसमा चाहिँ अब पहिला निर्वाचन फेरि महोत्सव भन्ने त्यस्तो चाहिँ होइन, तर प्राइमेरी कुरा चाहिँ निर्वाचन नै गरौँ भन्ने हो हाम्रो।
तपाईँ अहिले एक्जिस्टिङ कमिटीको अध्यक्ष पनि हो र तपाईँले नयाँ कमिटीका लागि निर्वाचन गराउनु पर्ने दायित्व तपाईँको काँधमा छ एउटा एक्जिस्टिङ अध्यक्षको रूपमा, होइन? भनेपछि आम उपभोक्ता तपाईँ आज यो प्रेस कन्फरेन्समा बोलिरहनु भएको छ कि मिडियाको साथीहरूले भोलि आफ्नो आफ्नो मिडियाहरूबाट डिस्प्याच गर्ने एउटा म्यासेजले चाहिँ तपाईँको आम मतदाता जो हुनुहुन्छ उहाँहरूलाई यो मङ्सिर महिनाभित्र निर्वाचन हुन्छ भन्ने कुरामा ढुक्क हुन सक्ने वातावरण हो कि होइन?
एकदम म यहाँलाई भन्छु मङ्सिर महिनाभित्र चाहिँ हुन्छ, किनभने हामी अस्ति मैले भनिहालेँ सम्पूर्ण पूर्व अध्यक्षहरू होइन, निवर्तमान अध्यक्ष, वर्तमान अहिलेको म आफै पनि हामी बसेर एउटा चाहिँ हामीले जिल्ला प्रशासन सिडिओ साहबको हामीले एउटा उ गरेका छौँ र यसलाई चाहिँ तुरन्त यो मैले भनिहालेँ हाम्रो निर्वाचन मिति तोक्नलाई हामीलाई धेरै गाह्रो अवस्था छैन। खालि के हो भने छानबिनले कति समय लिने हो, फाइनल लिस्ट कहिले निस्किन्छ त्यो मात्रै एउटा कुरो हो। भोलिको दिनमा भनौँ न हामीले चाहिँ अब त्यो ऊभित्र भ्याएन भने एक दुई दिनको फेरि हामीले केही अगाडि सूचना गर्न सक्ने अवस्था पनि हुनसक्छ, तर यो महिनाभित्र चाहिँ ढुक्क भएर बस्नुहोस्, निर्वाचन हुन्छ।
निर्वाह गरिराखेको अवस्थामा अब चाहिँ यसलाई रोक्नुको पछाडि किन रोक्ने त? मौखिक रूपमा पनि अस्ति हाम्रो चाहिँ सङ्घकर्ताका तर्फबाट यसमा कुनै बाधा व्यवधान खडा गर्दैनौँ। महोत्सव सबै आम पब्लिकसँग सरोकार रह्यो, एउटा अभियानको रूपमा गइसकेको यो चाहिँ हुने भयो भन्ने खालको कुराहरू जब सुन्नमा आयो अनि हामी तत्काल र कार्यालय प्रमुख लगायतका 20-25 दिनमा एक महिनाको दौरानमा अझै पनि यसलाई चाहिँ हामी सेटल गर्न सक्छौँ, यसलाई म्यानेज गर्न सक्छौँ र हामी लाग्यौँ भने
पदाधिकारी र पूर्व अध्यक्षहरूले पनि महोत्सव गर्न सक्नु भएन भने हामी महोत्सव विभिन्न वस्तुगत सङ्गठनहरूसँग मिलेर आफै महोत्सव उद्योग वाणिज्य सङ्घकै नाममा गर्छौँ, सुदूरपश्चिमकै नाममा गर्छौँ।
यो हामी कैलाली उद्योग वाणिज्य सङ्घलाई संस्थालाई चाहिँ यो महोत्सव चाहिँ जुन हाम्रो विगत 12 वर्षदेखि चाहिँ कन्टिन्यू रूपमा भइराखेको छ, एउटा पर्वको रूपमा एउटा इतिहासको रूपमा यसले चाहिँ रूप लिइसकेको अवस्थामा यो पालिको यो वर्षको 2075 सालको महोत्सव नरोकियोस्, यो चाहिँ निर्धारित मितिमै सम्पन्न होस् भन्ने चाहिँ हाम्रो चाहिँ हो। र यसमा चाहिँ विभिन्न खालका आरोपहरू लगाएर मुद्दाकर्ताले रोक्न खोज्यो अथवा मुद्दाको कारणले रोकियो भनेर आरोप चाहिँ हामीलाई लगाएर अनि चाहिँ आफू उम्किने चाहिँ कसैले पनि उम्किन पाउनुहुन्न, किनकि यो संस्थाको कुरा हो, संस्थालाई बचाउनुपर्छ, संस्थाको गरिमासँग जोडिएको कुरा हो। र यो महोत्सवलाई सम्पन्न गर्नका निम्ति अझै पनि केही बिग्रेको छैन, पहाड खसिसकेको छैन, एक हप्ता ढिला भए पनि महोत्सव सम्पन्न गर्न सकिन्छ, प्रयास गरौँ। र सम्पूर्ण जति पनि व्यक्तित्वहरू हुनुहुन्छ, जति पनि चाहिँ बुद्धिजीवीहरू हुनुहुन्छ, नागरिक समाज हुनुहुन्छ, सुदूरपश्चिमको चाहिँ हक हित र यसलाई चाहिँ चाहने चाहिँ जति पनि चाहिँ व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरू सम्पूर्णलाई हामी आग्रह गर्छौँ, यो सुदूरपश्चिम महोत्सव सबैको साझा मञ्च हो, सबैको साझा थलो हो, सबैको साझा महोत्सव भएको कारणले गर्दाखेरि यसलाई समयमै चाहिँ सम्पन्न गरौँ। यसलाई चाहिँ गर्नु आवश्यक छ, किनकि यदि यो रोकियो भनेपछि यसले एउटा चाहिँ अर्कै चाहिँ सिनारी लिने र भोलिको दिनमा चाहिँ अझै गर्न चाहिँ गाह्रो गाह्रो हुने र अहिले तत्काल चुनाव चाहिँ गर्न पनि गाह्रो, चुनाव हुने परिस्थिति छैन। अदालतमा चाहिँ मुद्दा विचाराधीन अवस्थामा रहेको छ, सिडिओ कार्यालयको नाममा मुद्दा विचाराधीन अवस्थामा रहेको छ, पुसको 4 गतेको चाहिँ अदालतले पेशी तोकेको छ र त्यो बिचमा अहिले 7 दिनभित्रै चाहिँ चुनाव हुन्छ भन्नु एउटा चाहिँ तर्कहीन कुराहरू हो र बाहिर जति पनि कुराहरू आइरहेको छ गलत कुराहरू, भ्रामक कुराहरू चाहिँ गर्न खोजिएको छ र त्यसका निम्ति महोत्सवलाई चाहिँ रोक्ने जुन प्रयासहरू चाहिँ विभिन्न कोणबाट भइराखेको छ त्यसलाई कसैले पनि नगरिदिउँ भनेर हामी आग्रह गर्छौँ र महोत्सवलाई सम्पन्न गरौँ, प्रयास गऱ्यौँ भने हामी सक्छौँ, अझै पनि एक महिनाको दौरानमा महोत्सव लगाउन सकिन्छ भन्ने नै हाम्रो चाहिँ हामी आग्रह गर्न चाहन्छौँ।